खिच्ने मान्छेहरू त नै छ। 180 पाकेको। मान्छे कति साह्रो। हामी चाहिँ यहाँ भिडमा बसेको छौँ चारमा। यहाँ चाहिँ भिडियो बनाउनेहरू। Hello, good morning, new day new भ्लगको साथ म चाहिँ उपस्थित भइसकेको छु। अनि म चाहिँ यता लुगा सुकाउन आएको, बिहान बिहान लुगा धोएर चाहिँ माथि सुकाउन आएको छु। अनि घाम चाहिँ आज टिलिलिली टल्किरहेछ। अनि यहाँ चाहिँ छ मेरो अचार राखेको मैले चाहिँ। अनि यहाँ चाहिँ छ फुलहरू, कति मजाको घाम लागेको आज चाहिँ, घाम टन टन। अनि यता चाहिँ घर बन्दैछ, यता माथि चर्च बन्दैछ। अनि यहाँ चाहिँ घामको सामा आउँदैछ। यहाँ चाहिँ मेरो लुगा, नानीको लुगा स्कुलको, अनि धोइरहेको छु। यहाँ चाहिँ साग छ, साग टिपेर लानु पर्यो भनिरहेको छु आज चाहिँ। साग टिपेर लानु पर्यो। यिनीहरू चाहिँ टिप्नु भनिरहेको, के हुन्छ, थोरै भए पनि खानु त मिल्छ। अलिक टिपिराख्यो भने चाहिँ राम्रो हुन्छ नि त, त्यही भएर। बिहान बिहान म चाहिँ साग टिप्नु आएको, लुगा धोएर। काम पनि गरेको छुइनँ आज त, बरार कोरार के दिन दिन गर्नु हो, म त गर्दिनँ आज त, एक्लै छु, सकिँदैन दिन दिनै काम गर्नु, एक्लैले कति भ्याउनु, सघाउने मान्छे पनि छैन। ऐया, एक्लैले गर्नुपर्ने, सघाउने मान्छे पनि छैन। कसले सघाउँछ आफूलाई त, छोरीहरू पनि सघाउँदैन, कहिले ठुलो हुने हो थाहा छैन। यस्तै छ मेरो सागहरू चाहिँ। त्यो चराहरू यति आउँछ कि मेरो माटो सबै फ्याँकेर के खालको चराहरू हिर्काएर कुद्नु मन छ यो चराहरूलाई त। भागिहाल्छ र त हो, के गर्नु, देख्नु के भएको छ। बच्चाले किनेर ल्याउनुपर्छ, नराम्रो क्या सबै। अहिले बजारको बाहिरतिर हुँदैन नि त, बाहिर भनेर बाहिर उयोतिर सबै पानीले बिगार्यो क्या अहिलेको सागहरू त। नानीले सबै यहाँ चाहिँ आउने बित्तिकै पानी लगाएर गरर सबै माटो पठाएको। अन्त यति यहाँ सागहरू सबै पानी लगाएर सबै क्या पानीले यता पिटिक बनाइदियो, यति धेरै थियो। अन्त किनी खानु गाह्रो, गाह्रो महँगो पर्छ कि किन्नु नि सागसब्जी कति महँगो, किनी खानु महँगो। बारी बारी रोपेको बारी पनि छैन, टाढो छ। आउनु थाल्छ हाम्रो त्यहाँनिर। दिदीको त छ, फेरि बेचिदिनु गर्छु दिदीको चाहिँ, फेरि गर्छु दिदीको चाहिँ। त्यो रोप्नुलाई एकचोटि म गर्थेँ फाल्नुलाई, तर बेच्ने भनेर चाहिँ मैले फेरि रोपिनँ है त गाइज। खेतहरू त छन् टाढो टाढो छ खेतहरू चाहिँ। ताराको बाटो फुलेको घाम तिलिलिलिलिलिलि घाम त चर्को मजाको देखिरहेको छ घामहरू चाहिँ। आइया हो, अझै मैले साग एक छाक त पुग्छ होला नि खानुलाई। मलाई चाहिँ मनपर्छ हरियो साग खानु चाहिँ, काँचो काँचो उमालेर खानु चाहिँ मजा आउँछ। कोरियनहरूले कति मजाले खान्छ साग उमालेर, त्यसपछि के के लगाएर खान्छ त्यत्तिकै लामो लामो बनाएर नकटी बनाएर त्यसरी खानु मन छ मलाई चाहिँ, तर आउँदैन आउँदैन हामीलाई चाहिँ त्यसरी खानु चाहिँ। त्यसरी हेल्दी हुन्छ, हेल्दी फुड। मेरो चमेली फुल फुलले चाहिँ कति मजाको। चमेली चमेली तिमी छौ मेरी सुन्दरी, चमेली चमेली। मेरो कागती खो के खालको कागती पऱ्यो, कागती पनि मजाले फलेन भन्नाले भने खोइ अलिकति त बढ्नु छैन, बढ्नु त छैन। त्यो साग यति भयो, साग चाहिँ एक छाक जति पुग्यो मेरो चाहिँ। यो साग चाहिँ म मिलाएर जान्छु। के चाहिँ छ, कपाल चाहिँ कहाँ कहाँ देखाउँछु मेरो कपाल चाहिँ। एक छाक भयो, लाने मैले चाहिँ।
बिहानीको मेरो चाहिँ काम चाहिँ यही हो। सुरु सुरुको चाहिँ म चाहिँ यहाँ काम गर्दैछु। डेली मेरो रुटिन यही छ। म चाहिँ बेसार पानी डेली बनाउँछु। अब यसपछि म दाल बसाउँछु, अनि त्यसपछि नानीहरू लागि रेडी गरिदिन्छु खाजा। आमा भएपछि त गर्नै पर्यो होइन त? बुहारी भएपछि के के गर्नुपर्छ? बुहारी नभए चाहिँ मैसरे तैसरे हुन्छ नि त। बुहारी भएपछि नगरेको काम पनि गर्नुपर्छ बिहे गरेपछि त। दुध चाहिँ फाटिगयो, नानीलाई दुध दिनुलाई थोरै थियो र तताएको त के भएछ, दुध त सबै फाटिगयो। यावाची दुध त फाटिरिसारा मलो डेचीमा मलो। अब बाबाले के ल्याइदिनु भएको छ फेरि दुनो यस्तो त तेल मात्रै हुन्छ यसमा धेरै। अनि दुध ल्याउनु भएको छ, गाईको दुध, यो चाहिँ 2 लिटर। अनि यो चाहिँ एक दिन भोलिसम्म मात्रै थाम्छ, फेरि पर्सिदेखि अर्को ल्याउनुहुन्छ। रेडी गरेको छु मैले प्याज काटेर। अनि यहाँ चाहिँ दाल पकाउनुलाई रेडी छ। धेरै चाहिँ प्याज नलाउने, अलिकति नलाउने। त्यो दुध चाहिँ फाटेर चाहिँ मैले चाहिँ यो नयाँ दुध चाहिँ उमाल्दैछु नानीको लागि चाहिँ। अनि यही चिया पनि बनाउने म चाहिँ। अर्को दुध चाहिँ यहाँ तताउँदैछु यता लाइनमा। यहाँ चाहिँ लाइनमा लगाएको छु मैले। यो मैलै मैला हो, मेरो त सामानहरू सबै मैला हुन्छ क्या एकैछिन। बाबाको लागि नास्ता बिहानको चाहिँ खाजा। अनि बाबाले चाहिँ यस्तो खानु नहुने हो, तर अब ल्याउनुहुन्छ त अब के गर्नु, नदिई हुँदैन। त्यही भएर म चाहिँ लगिदिनु लाग्छु, किनकि बाबा चाहिँ सुगर हुनुहुन्छ नि त। त्यही भएर चाहिँ तेलवाला चिनी धेरै खानुहुन्न, तर पनि चिनीवाला चाहिँ खाइराख्नुहुन्छ क्या गुलियो चाहिँ भन्नाले पनि खानु अब मिठो मिठो चाहिँ खानुहुन्छ कि भन्नाले अब मन पराउनुहुन्छ अनि खानुहुन्छ, तर खानु नहुने चिज हो, तर पनि खानुहुन्छ, के गर्नु। हामी चाहिँ यहाँ बाहिर छौँ, हावा मजाको आइरहेको छ यहाँ चाहिँ। यहाँ चाहिँ मैले यस्तो चाहिँ मुन्टा टिपेको सब्जी खानालाई चाहिँ। अनि यहाँ चाहिँ छ छोरी, मैले यति मुन्टा टिपेँ। यो चाहिँ घिरौलाको मुन्टा। हजुर, वा हावा कति मजाको चलिरहेको छ सर। यो छोरी चाहिँ छत्ता ओढ्ने रे, छत्ता। ओ my God, के कुरा हो? Yes my dear. Wow, वाउै हुन्छ यहाँ छत्ता चाहिँ। ल नि वाउ, छत्ताले उडाउँछ फेरि। छत्ता ओढ्ने रे। आमै हावा कति मजाको चल्यो। ल ल ल, छत्ताले उडायो, छत्ताले उडाउँछ होला। ल ल ल, छत्ताले उडायो हावाले। तिमीलाई टिपेर लान्छ अब छत्ता सके। ऊ गयो नगर, they न दे. अब यस्तो गर्नु थालेँ म अहिले। ल यहाँ चाहिँ कहिले यो भाँचेको? बाजेले त भाँचेर यो चाहिँ कहिले भाँच्यो नि? लट्टे साग मेरो त यस्तो झाडी भएछ, झाडी कहिले सफा गर्नु? नछुइदेऊ न, कस्तो अर्को पहिले दुःख दिन्छ। सबै के भयो मेरो फुल त? पानीले सबै के गर्यो? कति धेरै आउँछ यहाँ मौरी, कति धेरै आएको? यो मौरी पक्रेर राख्नु पऱ्यो म माथि त्यो दुध लिएर हाल्नु पऱ्यो भनेर। अब मौरी चाहिँ कति धेरै हो मेरो घरमा चाहिँ मौरी आउँछ। मौरी चाहिँ छैन घरमा। उयो दुध, यो फुल चाहिँ कति राम्रो क्या, सबै उयो भइसक्यो, ओइलिसक्यो, यस्तो भइसक्यो। अर्को चाहिँ के हाल्छ त्यहाँ? यो चाहिँ साग छ, सब्जी अनि आलु र साग पकाउने छु। यो चाहिँ दुइटा हो, यो किनेको र बजारको र घरको साग चाहिँ यो किनेको साग भित्र छ आदि। म यसरी उ गर्छु, यसो पानी चाहिँ यसमै हुन्छ क्या। अनि बोइल एकछिन गरेपछि यसलाई चाहिँ यसो गरेपछि चाहिँ पानी भरे आउँदैन, पकाउँदाखेरि चाहिँ यसरी सजिलो हुन्छ। यति भएछ क्या यो सु गरेपछि चाहिँ पुरै हुन्छ। जाँदैछु घाममा, यस्तो टन्टन घाम लागिरहेको छ यहाँ चाहिँ। म चाहिँ जाँदैछु फिल्म हेर्नु। अनि के हुन्छ आजको हाम्रो थाहा छैन। साथीहरू उता आउँदैछ। 1:15को एक कति बजिसक्यो, ढिलो भइसकेछ, कुद्नु पर्नेछ। हामी चाहिँ यहाँ लिफ्टमा पसेको छौँ। 4 नम्बर फ्लोरमा जानुपर्ने। मेरो चाहिँ रिङ्गटा चलिरहेको छ। फिल्म हेर्न आएको ढिलो भइसकेछ। हाम्रो चाहिँ 1:30 कति थियो, फेरि हराउनुहुन्छ है। सक्यो फिल्म पनि। मान्छेहरू चाहिँ टन्नै। जाने ला कति धेरै मेरै हो। कलर त कस्तो कलरफुल। मान्छे कति साह्रो फोटो खिच्ने मान्छेहरू टन्नै छ गौथलीको। यहाँ दिदी यहाँ धुम्म देखिन्छ त, मजाले देखिँदैन घामले। यो चाहिँ गौथली फोटो छ यहाँ। यहाँ चाहिँ भिडियो बनाउनेहरू। हामी चाहिँ गएको घर यता चाहिँ त्यो बजार भान्चोक पनि आइपुग्यो। मक्की बेच्ने यो त राख्नु त भ्यानहरू के हो यो? उयो त छैन नि। भान्चोक यता त शून्य भइरहेछ। भान्चोक चाहिँ यहाँ त राखिरहेको छ त नानी गाडी। अहिले छैन, यता गाडी छैन। यता हो, थाहा छैन म त, उता पर राखेको छ, मलाई थाहै छैन। सामानहरू कतातिर जाने हौ? कतादेखि जाने? यता त ऊ गाडी काट्नु परेन। कहाँ राख्नुपर्छ? 180 पाकेको? 180, 180। म चाहिँ भर्खरै घर आइपुगेछु। अनि यहाँ गर्मीले हुप्प भइरहेछ साथीहरू, कति साह्रो गर्मी। अनि यहाँ चाहिँ बाबाले के ल्याउनु, चारो भुजा ल्याउनु भएको रहेछ। अनि मैले चाहिँ के के चिउरा एउटा किनेको थिएँ, अनि दुईवटा चाहिँ यहाँ नरिवल छ यहाँभित्र, अनि यो चिउरा, अनि यो मैले एउटा कुरकुरे, मेरो बेस्ट कुरकुरे हो। अनि यो चाहिँ नानीको लागि ल्याइदिएको मैले।
सब्जी पकाउनु लागेको छु। बेलुकाको आलु छ, यहाँ चाहिँ बोडी छ, अनि यहाँ प्याज काटिरहेको छु। कराईमा तेल तातिँदैछ। यतिको भयो मेरो चाहिँ। आजको मेरो भिडियो तपाईँले I hope मन पराउनु भयो होला। अनि आज चाहिँ म के गर्नु गएको थिएँ भने फिल्म हेर्नु गएको थिएँ नि त गौथली। यस्तो यो के रुने सिन रहेछ क्या, म चाहिँ रुन्छु क्या, म चाहिँ जे पनि रुन्छु, म चाहिँ रुएँ, दिदी चाहिँ रुनु भएन जस्तो लाग्यो। अनि के भयो भने मैले चाहिँ भिडियो गर्नु भन्नाले पनि कपिराइट आउँछ भनेर चाहिँ मैले चाहिँ भिडियो चाहिँ नगरेको, आउँदाखेरिको चाहिँ भिडियो राखेको छु, हेरिसक्नु नै भएछ। अनि हामी चाहिँ आउँदाखेरि फेरि उता पसेको थियौँ त्यहाँ, के भन्छ सब्जी मन्दी एकछिन। अनि उताबाट चाहिँ म चाहिँ नरिवलहरू के के किनेर ल्याएको थिएँ। अनि मैले मनपर्छ नि त, अनि त्यही भएर अनि फेरि आउँदा आउँदै उता म चाहिँ उतै फेरि पानीपुरी पनि खाएर आएको थिएँ नि त। अनि दिदीले चाहिँ नखाने भन्नुभयो, के चाहिँ पसेको भन्नु। अनि मैले चाहिँ दुई प्लेट खाएँ मोमो, सरी ए पानीपुरी दुई प्लेट म र दिदी भनेर चाहिँ मागेको थिएँ मैले चाहिँ। अनि दिदी चाहिँ नखाने भएर म मात्रै खाएँ। अनि फेरि दिदीले चाहिँ यता अनि उयो खाने भन्नुभयो, मोमो म चाहिँ नखाने, अघि अघाइसकेको छु, अमन भइसकेको छु, मान्नु भएन। अनि फेरि मोमो खाएर आएँ, मोमो र चिसो उहाँले पनि किन्नुभयो, मैले के दिदीले मान्नु भएन, अनि उहाँले नै किन्यो। म चाहिँ अमर ए अहिले पनि टुप्पो भएर छ टम्मकै। म चाहिँ धेरै खायो भने त्यस्तो हुन्छ कि, धेरै खायो भने उल्टी आउँछ कि, त्यस्तो हुन्छ कि उल्टी आउँछ। अनि दिदी चाहिँ अनि उसको घर पुऱ्याएर म उसको घरदेखि आएँ। दिदीको यो के पसेछ त, अनि दिदीसँगै उसको घर गएर म चाहिँ कुद्दै आएर खानासाना पकाएँ, दाल भात तरकारी सबै। छोरी मान्छे भएर के के गर्नुपर्छ, ढुक्कु चुक्कु ढुक्कु चुक्कु छ। कहीँ गयो बाहिर गयो भने घरकै चिन्ता हुन्छ नि त, घरमा आएर खाना पकाउनुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ हुन्छ नि त हो। छोरी मान्छे भएपछि आजको मेरो भिडियो I hope तपाईँहरूले राम्रै इन्जोय गर्नुभयो होला। I hope, bye bye, मस्त होला जे होला। मेरो भिडियो चाहिँ यही इन्ड गर्छु, बाई बाई।